बालेनलाई च्यालेन्ज गर्छु, हिम्मत छ भने संसद भवन भत्काएर देखाऊ, हिम्मत छ भने सिंहदरबार भत्काएर देखाऊ, हिम्मत छ भने रामशाह पथको सर्वोच्च अदालत भत्काएर देखाऊ, हिम्मत छ भने बालुवाटार र शीतल निवासको राष्ट्रपति भत्काऊ।
जंगबहादुर जन्मिनुपर्छ, जंगबहादुर जन्मिनुपर्छ भन्थेँ मैले बेला बेलामा। अब जंगबहादुरको रूपमा चाहिँ भावना है हल्लिँदैन। त्यसैले केपी ओलीले लगाएको आरोपहरू पनि सही छन्, प्रचण्डले लगाएका आरोपहरू पनि सही छन्। सरकारका मान्छेहरू अब आउटडेटेड औषधि भइसकेका छन्, तर आउटडेटेड औषधि भयो भनेर अर्को विकल्प नभएछ त्यसलाई चल्न दिनुपर्छ। अर्को विकल्प खै त खोज्नुहोस् न त। अनि तपाईँ चाहिँ कुन आधारमा भन्नुहुन्छ सरकार ढल्छ भनेर? जनताले आन्दोलन गरे भने यो व्यवस्था बरु ढल्छ, सरकारभन्दा पहिले व्यवस्था ढल्ने कुरा हुन्छ। राजा र मोदीको भेट भयो भने तपाईँलाई मैले भनेकै थिएँ, राजा र मोदीको भेट भइसकेपछि नयाँ तरङ्गा, तर इन्डियन मिडियाले पनि लेखेन, नेपाली मिडियाले पनि लेखेन, तर एउटा भेट भएको भने त अनिखेर भुटानको मिडियाले त लेख्यो नि त, भुटानको मिडियाले लेख्यो, त्यो त्यसलाई उसले डिस्क्लोज गर्न चाहेन भारतले भनेपछि यहाँ केही न केही छ।
ए भेट चाहिँ भएको
औपचारिक रूपमै राजालाई एक महिनाभित्रमा बोलाउँछ भन्ने छ। राजा सायद भोलि पोखरामा हुन्छन्, पोखरामा कार्यक्रममै सेड्युल छ राजाको। मैले भनेको थिएँ तपाईँलाई 2 महिना अगाडिदेखि के भन्थेँ भनेदेखि राजा किन कहिले आउँछन् कहिले आउँछन् भैरव जाने, त्यहाँ खिचडो चढाउनु पर्ने छ, त्यो खिचडो चढाएपछि मात्रै आउँछन् भन्छ। खिचडो चढाएकै दिन उतातिर भित्र इन्डियामै गएर मोदीलेसँग भेटघाट गरेर एउटा केही निष्कर्ष निकालेर उहाँहरू आउनु भएको छ। त्यसबाट अहिले पोखरा पछाडि यहाँ आउनुहुन्छ। तर यसले के देखाउँछ भनेदेखि नि भारत पहिले त भुटानले राजालाई बोलायो, ए त छैन भुटानले त बोलायो भन्थे मान्छेहरूले, तर अहिले त खिचडो चढाउनलाई नेपालको राजै चाहिन्छ भनेर नेपालको राजालाई खिचडो चढाउनलाई भारत लानु भनेको त राजा भनेर स्वीकार गर्नु हो नि त, भारतले पनि राजा भनेर स्वीकार गरिसक्यो। अब यस पछाडि उहाँ चाइना जानुहुन्छ, हेर्नुहोस्, चाइनाले पनि बोलाएपछि चाइनाले पनि राजाको रूपमा स्वीकार गरेर उहाँलाई सत्कार गर्यो भने त भुटानले पनि मान्यो, भारतले पनि मान्यो, उता पनि मान्यो, चिनले पनि मान्यो। त्यसबाट के जनताले नमान्ने? यहाँ त राजनीतिक रूपमा मात्रै मानेको छैन नि त, यहाँ त सांस्कृतिक रूपमा, सामाजिक रूपमा अथवा धार्मिक रूपमा यहाँ पनि मानिसकेका छन् राजाको रूपमा। त्यसो भएपछि नेपालमा राज संस्था छिटो फर्किन सक्छ है। अब अझ मैले भन्नुभन्दा जगमान गुरुङले त डेटै तोकेर भनिरहेछन्, 82को असारभित्रमा राजा आउँछन्, त्यो छोटो अवधि राजा हुन्छन्, त्यस पछाडि हृदयेन्द्र चाहिँ विश्वकै हिन्दूहरूको सम्राट हुन्छन् भनेको छ नि त। यो कुरा चाहिँ झझल्को देखियो क्या। त्यो सिम्टमहरू हेर्दाखेरि मैले के लेखेको छु, राज संस्था फर्किन सक्ने 101 कारण भन्ने पुस्तक लेखेको छु। त्यसको निचोड के छ भने जति जति गणतन्त्र गनाउँछ त्यति राज संस्था आउने सम्भावना हुन्छ। अब गणतन्त्र गनायो भन्ने कुरा तपाईँहरू पुगिसक्नु भएको छ। एक अर्कामा यसरी गनायो, तपाईँले प्रचण्डले जुन संसदमा बोले हिजो अस्ति सन्तुलन गुमायो भन्छ कसैले, तर त्यो होइन। प्रचण्डले चाहे मलाई क्यान्टोनमेन्टको कुरा गर्छन्, मलाई सेरा दरबारको कुरा गर्छन्,
मैबाट छानबिन सुरु गर्नुहोस् भनिसक्यो उनले त।
मैबाट छानबिन त तिमीहरूको छानबिन गर्ने ल्याकतै छैन, किन तिमीहरूको पनि गिरिबन्धु छ, अर्को भुटानी शरणार्थी छ, के छ के छ भनेर कम्बोडियाको कुरा उठाइदिए।
कम्बोडियाको विषय पनि उठाए।
यी सबै कुरा उठाउँदा के चाहिँ तर मेरो घरका केटाकेटी अथवा अरू घरको सानो सानो केटाकेटी जो चाहिँ अहिले यसो क्रिकेट खेलेर फुटबल खेलेर अथवा स्कुलमा पढ्ने केटाकेटीहरू छन्, उनीहरूले त्यो टिभी हेरिसकेपछि के भन्छ, अङ्कल, ड्याडी अथवा दाई, राम, यत्रो यत्रो पैसा खाएको रहेछ यिनीहरूले, पूर्व प्रधानमन्त्रीले भनिसक्यो, म अर्कोलाई उसले उसलाई भन्छ भने यिनीहरू त भ्रष्टाचारी नै रहेछन् कि क्या हो, नत्र त्यो कुरा कसरी आउँछ, जुवारी चलेको छ भनेपछि के हो त, गनायो, द्याट यिनीहरू चाहिँ भ्रष्टाचार गर्न आएका रहेछन् भन्ने। मैले त के भन्थेँ, यो पार्टी कम्पनी रजिस्टर कार्यालयमा दर्ता गरिदिएको भए कम्तीमा हिसाब किताब आय व्यय त राख्थे भन्ने मैले भनिरहेको छु तपाईँलाई। त्यसै गरेर के छ भने यो गणतन्त्र गनायो, गनाउनु पनि यसरी गनायो, ठस ठस गनायो। अब ठस ठस गनाइसकेपछि के हुन्छ भनेदेखि त्यो गनाएका नेताहरूलाई पनि फेरि थपडी बजाउने थपडी माराहरू त्यहाँ छन् संसदभित्र, हेर्नुहोस् गरेर जो चाहिँ नराम्रो बोले पनि अँ मेरो मान्छेले बोले थपडी बजाइदिनुपर्छ भनेछ, टेबल ठटाइदिनु पर्ने छ। यो हेर्दा हाम्रो अहिलेको युवा जेनेरेसन के भन्छ थाहा छ, सबैभन्दा नेपालमा केही खतम छ भने, गनाएको छ भने, खराब छ भने त्यो राजनीति रहेछ भनेर बुझिसकेको छ मान्छेले। राजनीतिबाट परै बस्नुपर्छ भन्ने सोच युवाहरूमा भइसकेको छ। अब यो ल्याउनु, विकृति ल्याउनु त अब के हो, राज संस्था चाहियो भन्ने मान्न हो मान्छेहरू, सबैको एकताको प्रतीक राज संस्था आओस्, विविधताले भरिएको मुलुकमा आओस् भन्ने भावना छ। अब राज संस्थाले पनि विदेशी समर्थनहरू प्राप्त गर्दै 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 गएपछि एउटा के भन्छ भने बिस्तारै चेप्दै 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 राजाले नासोको रूपमा छोडेर गएको हो नि त राज संस्थाको श्रीपेच त। मैले नासोको रूपमा सुम्पेको छु भनेको थिएँ। अब नासो भनेपछि फर्काउने गरी अब माग्ने, दाबी गर्ने, दाबी पनि कसरी गर्ने भन्दाखेरि काठमाडौँ आउनुहोस्, हनुमान ढोकाबाट पैदल मार्च गरेर पशुपतिको दर्शन गर्न जानुहोस्, पशुपतिको दर्शन गरेपछि बागमतीमा गएर पानी उठाएर कसम खानुहोस्, माटोको कसम खानुहोस्, म जनतालाई अन्याय गर्नेहरूलाई अन्याय सहन सक्दिनँ, नेपाल आमाको लागि, राष्ट्रियताको लागि म अब राजनीतिमा सक्रिय हुन चाहन्छु भनेर ल्याएर टक्कसँगले अनि त्यो सँगसँगै मास आएर नारायण दरबारभित्र पसेर त्यहाँ राखेको श्रीपेच निकालेर वैदिक विधि अन्तर्गत श्रीपेच राजालाई पहिर्याउने काम धनुमाट लगाएर पहिराइदिएर राजा भनिदियो भने त्यही श्रीपेच लगाएर उहाँले गरेको भाषण नै कानुनको रूपमा यहाँ लागू हुन्छ। किनभनेदेखि संसद पुनर्स्थापना भने कुन कानुनमा थियो, तर उहाँले भाषण गरिदिइसकेको थियो नि त, थाहा छ नि त। भनेपछि यस्तै हुन्छ। त्यो गर्न सक्नुभयो भने उहाँको नासोको रूपमा दिएको कुरा फिर्ता गर्न सक्नुहुन्छ। तर मैले लेख्छु कि भने जनताको मास 3-4 लाख मास आइदियो भने उहाँले त्यो गर्न सक्नुहुन्छ, गर्नु पनि हुन्छ। किनभने राजा भनेको आँट त हुनु पर्यो, राजाको त आँट गर्नु पर्यो भन्ने छ नि त। फेरि यो यसरी गर्नुहोस् भने
बाह्य शक्तिहरू पनि राज संस्था नेपालमा फर्काउन या राज संस्थालाई कुनै भूमिका दिन भारत चीन पनि तयार भएको जस्तो देख्नुहुन्छ?
बाहिर सक्दै त पहिलेदेखि तयार थियो, राजा आफै मानेका थिएनन्। भुटानको मोडलमा आउँदिनँ भने हो नि त, बेबी किङको मोडलमा आउन दिन्न भने हो नि त राजाले, होइन र? महेन्द्रले पनि त के अरे महेन्द्रलाई भने हो नि त, तपाईँ सम्राट भयो, विश्वको हिन्दू सम्राट तपाईँ, ग्रेटर इन्डिया बनाऊ भने होइन त, महेन्द्रले नमानेको हो नि त। अनि त्यसो भएपछि उनले नमानेको हो, किन बरु देश स्वतन्त्र रहिरहोस् भनेर। अब अहिले त्यसैले जनताले चाह्यो भने आउने हो क्या, विदेशीको इच्छामा हिँड्ने हो खोजेको होइन राजा चाहिँ, जनताको जनमत लिन खोज्दै हुन्छ। जुम्लामा जाँदा पनि त्यतिकै मान्छे थिए, भैरवा जाँदा त्यतिकै छन्, झापा जाँदा त्यतिकै छ। अब यता दुर्गा प्रसाईले फागुन 1 गतेदेखि आन्दोलन गर्दै हुन्छ र फेरि दमकबाटै केपी ओलीको निर्वाचन क्षेत्रैबाटै उहाँले आन्दोलनको घोषणा गर्दै हुन्छ। उहाँले मलाई बोलाइरहनु भएको थियो, आउनुहोस् निम्तो छ तपाईँलाई फागुन 1 गतेलाई भन्नुभएको थियो। अब मैले के देखेको छु भने अरू नेताहरू चाहिँ सिजनल हुन्छन्, विदेशीबाट बिक्री हुन्छन्। दुर्गा प्रसाई राष्ट्रियताको मामलामा खरो र सत्य बोल्ने मामलामा नडराउने व्यक्ति भएकोले एउटा जङ्गबहादुर जन्मिनुपर्छ, जङ्गबहादुर जन्मिनुपर्छ भन्थेँ मैले बेला बेलामा। अब जङ्गबहादुरको रूपमा चाहिँ दुर्गा प्रसाई नै आउने हुन् कि भन्ने पनि लागेको छ। अस्ति कति राम्रो डाक्टर सुरेन्द्र केसी गएर कति प्रशंसा गर्नु, सामाजिक काम पनि गरिरहेछन्। यहाँ त राजनीति गर्नेहरूको पेसै छैन क्या धेरैको त। पेसा नभएको मान्छे राजनीति गरेर किन भ्रष्टाचार गर्छ नि त्यसले त। तर उहाँहरूको त पेसा छ। पेसा भएको मान्छे आयो भने के हुन्छ, पछि छोडेर गयो भने त्यही पेसामा जान्छन्। अमेरिकाको राष्ट्रपति हेर्नुहोस्, जुन पेसामा पहिले थिए छोडेर फेरि जान्छ, त्यही पेसामा जान्छन्। हाम्रो त यहाँ के छ नि, तपाईँको पेसा के हो राजनीति गरेर लाज लाग्दैन? अनि के भने बढुवामा, सरुवामा, नियुक्तिमा अथवा ठेकापट्टामा कमिसन खायो, रमायो, अनि हात्ती चापल चप्पल लगाएर आएको मान्छे यहाँ आएर पजेरोमा चढेर मान्छेलाई धम्कायो, कारवाही गर भनेर करायो संसदमा, कसैले गर्न सक्दैन भन्नु। फेरि हेर्नु त, देखादेखि जे जे कुरा उसले उठाएको छ नि प्रचण्डले, सबै कुरा कमजोरी, सबै कुरा गल्ती हो, त्यही भएर उठायो। क्यान्टोनमेन्टको पैसा पनि भ्रष्टाचार भएकै छ, तर क्यान्टोनमेन्टको पैसामा भ्रष्टाचारमा प्रचण्ड चाहिँ फस्दैनन् फेरि, किन प्रचण्डले साइन गरेको छैन, कहीँ पनि साइन गरेको छैन। बरु रविले कति ठाउँ साइन गरेर फसिरहेछन् होइन, केवाइसीमा भरे अरे, कता गाडी किन्दाखेरि भर साइन गरेर अरे भन्ने कुराहरू छ। तर साइन गरेर आफ्नो सिर्जना चेक दिएर के छ होइन, तर उनले क्यान्टोनमेन्टको पैसामा उनले साइन गरेको छैन। क्यान्टोनमेन्टकोमा चाहिँ कृष्णबहादुर महरा फस्छन्। क्यान्टोनमेन्टको आधारमा प्रचण्डलाई कारवाही गर्नुपर्छ भन्दा म चाहिँ फेरि त्यसमा सहमत छैन। क्यान्टोनमेन्टको कुरा उठाउनुहोस्, त्यसमा सिग्नेचर गर्नेहरूलाई कारवाही गर्नु, सबै कुरामा ल्याएर प्रचण्ड जोड्ने काम चाहिँ नगर्नुहोस् खबरदार। तर सेरा दरबारमा तपाईँले उहाँको नियत, फेरि उहाँ सिग्नेचर गरेको छैन तर नियत चाहिँ त्यसमा घोटाला छ। फेरि नियत अनुसार कहिलेकाहीँ के हुन्छ भने नि, सिग्नेचर नगरे पनि नियत हुन्छ नि, कसो यसो गरिदेऊ न भन्ने हिन्ट दिने, त्यसरी पनि उनी फस्छन्। अब त्यो म त भन्छु
प्रचण्डले त प्रधानमन्त्री केपी ओलीले नै, अहिलेका प्रधानमन्त्री केपी ओलीले नै प्रचण्ड र रविको सरकारले हामीलाई थुन्न खोज्यो, त्यही भएर यो सरकार बनाउनु परेको भनेर स्पिच दिनुभयो, सार्वजनिक मञ्चमै बोल्नुभयो। त्यो कुरा सत्य हो भनेर प्रचण्डले थप दिए झन्।
हो त, त्यही त मैले भने, दुवैले भनेको कुरा सत्य छ, दुवैले भने सत्य छ, त्यसो सत्य अनुसार कारवाही गरेर अगाडि बढौँ नि त। गिरिबन्धुमा पनि कारवाही गरौँ, मलेसिया के अरे तपाईँले भनेको कुन ठाउँ अरे, कम्बोडियाको पनि कारवाही गरौँ,
कम्बोडियाको विषय, स्विस ब्याङ्कको पनि विषय कुरा उठाए उनले।
स्विस ब्याङ्कसँग पनि मागौँ डाटाहरू कसको के छ भनेर। त्यस पछाडि अब पत्रिकाले लेखेको भरमा चाहिँ फेरि हुँदैन। यहाँ हेर्नुहोस्, इन्डियन पत्रिकाले के लेखिदियो कसो गरिदियो, मान्छेले एउटा प्रोग्राम गरिदियो। म त पत्रकारिता गरेर आएको हेर्नुहोस्, कतिपय कुरामा हामीले मिस्टेक भएर गल्ती लेखेको पछि सच्याउनु परेको छ नि त हाम्रो घटना। किन मान्छे त भगवान् होइन पत्रकार त, कतिपय मान्छेले ट्विस्ट गरेर स्पनहरू हुन्छ नि, चम्चाहरू हुन्छ क्या, चम्चाहरूले स्पिन डक्टर भन्छ त्यसलाई हामीहरू, तिनीहरूले गलत सूचना दिएर हामीलाई प्रभोग गरिरहेको हुन्छ। हाम्रो काँधमा बन्दुक राखेर अरूलाई गोली हानिरहेको हुन्छ मान्छेले, पत्रकारको काँधमा बन्दुक राखेर अरूलाई गोली हान्ने काम गरेर हामी सचेत हुनु। कहिलेकाहीँ मिस्टेक गर्छौँ हामी, सच्याइहाल्छौँ, तर थाहा पाउने बित्तिकै सच्याउँछौँ। त्यसैले मिडियाले लेखेको सबै कुरा सत्य हुन्छ भने छैन, तर हावा नआई पात हल्लिँदैन। त्यसैले केपी ओलीले लगाएको आरोपहरू पनि सही छन्, प्रचण्डले लगाएका आरोपहरू पनि सही छन्। दुईटै आरोपीहरूको मिलेर आएको गऱ्यो भने तै चुप मै चुप हुन्छन्, काले काले मिलेर खाउँ बाले। त्यसैले डाक्टर सुरेन्द्र केसीको नेतृत्वमा एउटा विशाल अधिकार प्राप्त आयोग गठन गरिदियो भने त्यसैले सरकार पनि चलाउँछ, त्यसैले सबैलाई डन्डा पनि हान्छ। म त के भन्छु, 10 वर्षको बजेटको खर्च यी सबैसँग बोसो जमेको छ नि पैसा भ्रष्टाचार गर्नेहरूको सबै बोसो खाएर निकाल्ने हो भने अथवा भ्रष्टाचारको पैसा निकाल्ने हो भने 10 वर्षको बजेट पुग्छ नेपालको। आनन्द देश 10 वर्षमा सुरेन्द्र केसी स्वर्ग बनाइहाल्छन् नि बुढेसकालमा, होइन? त्यसैले सुरेन्द्र केसी सरलाई तपाईँहरूले सोध्नुहोस्, तपाईँले त्यो आयोगको नेतृत्व गर्नुहोस्, नागरिक समाजको तर्फबाट हुन्छ। अब उहाँ जानुहुन्छ त मैले त के भने यसो को हो त लोभ लालच नभएको सादा विचार भएका मान्छे भन्दाखेरि त सुरेन्द्र केसी देखेँ। तर मैले भनेको सुरेन्द्र केसी आयो भने पनि तिनले ए यो लफडा के गर्नु भने तिमीहरू जे जे खायो खायो आजदेखि चाहिँ अब नखाऊ है भन्छन् सुरेन्द्र केसीले भनेर एउटा लेखिदियो फेरि, हेर्नुहोस् है। अब त्यसै गरेर अब त्यो त सुरेन्द्र केसीलाई सोध्नु पऱ्यो, मैले भनेर हुँदैन, उहाँको स्वभाव त्यसो छ कि छैन थाहा छैन मलाई। तर सुरेन्द्र केसीलाई जिम्मा लगायो भने दुधको दुध, उनले के भन्छन्, right man in right place भन्नुहुन्छ नि उहाँको, त्यो त एकदम गजब छ। अब त्यो भइसकेपछि तपाईँले त्यो मामलामा चाहिँ कुनै पार्टीको नेतृत्व दियो भने तिनीहरूले त्यसलाई डिसमिस गरिदिन्छन्। गिरिजाप्रसाद कोइरालाले बेला बेलामा आयोग गठन गर्थे अनि त्यसलाई ल्याङ्ग्रिङ गरेर विनय गरे, त्यस्तो हुन्थ्यो। त्यसैले के देख्छु म भनेदेखि तपाईँले हेर्ने जस्तो अब नेपालको आन्दोलन हुन्छ, द्वन्द्व हुन्छ, कस्तो मोडलमा जाँदा तपाईँले भने दक्षिण एसियाका यता उता यो बङ्गलादेश जस्तो पनि हुनसक्छ, यहाँ भाग्नुपर्ने हुन्छ प्रधानमन्त्रीले, अथवा
तपाईँले यो देशमा आन्दोलन भएर केही समयभित्र आन्दोलन भएर राज संस्था पुनर्स्थापना हुने त्यो देख्नुहुन्छ?
पाकिस्तान पनि
त्यो सर्फेस हेर्दा
होइन, मान्छेले मैले त देखेको छु, तर नेपालको 60% मान्छेहरू अहिले राज संस्था आओस् भन्ने पक्षमा गइसक्यो। अब जो झोले छन्, झोले त अब के गर्छ भने अहिले पनि माओवाद भन्ने खावाद भइसक्यो भने माओवादमा जबिरहनेहरू त भन्दैनन्, मार्क्सवाद मार्क्स सिद्धान्तमा त त्यो छैन नि त, अथवा लेनिनवादले जप्नेहरूको सिद्धान्त छैन, मलाई सङ्गठनमा कारवाही गरिदिएला उनीहरू बोल्दैनन्। त तिनीहरूकै घरका छोराछोरी जो त्यो सङ्गठनमा छैन तिनीहरू चाहिँ बोल्दैन, ए तपाईँको पार्टी काम छैन, कम्युनिस्ट हो तपाईँ, सामन्त हो तपाईँ भन्दैछन्। त्यो उनको छोराछोरी नातिहरूले भनिदिरहेको छन्। मैले भन्छु तपाईँले एउटाले पनि नेपालको कुनै मान्छेले म कम्युनिस्ट हो भनेर देखाओस् त, कम्युनिस्टको तिनवटा विशेषता म तपाईँलाई त्यो मान्छेले पुरा गरिदियोस् अनि त्यो मान्छेलाई कम्युनिस्ट भन्छ। किताब पढेर मात्रै कम्युनिस्ट हुन्छ, सिद्धान्त रटेर मात्रै, व्यवहारमा आउनु पऱ्यो नि त। व्यवहारमा कोही कम्युनिस्ट यहाँ छैनन्। नेपाल कम्युनिस्ट, नेपालको नक्कली कम्युनिस्ट भनेर मैले भनेको छैन नि, त्यो चाइनाले भनिरहेको छ सबै कम्युनिस्टहरू नक्कली छन् भनेर। मैले के भनेको छु किताबमै लेखेको छु नेपाली समाजवादमा, नेपालमा के लेखेको छु, महेन्द्रीय कम्युनिस्ट, वीरेन्द्रीय कम्युनिस्ट, ज्ञानेन्द्रीय कम्युनिस्टहरू छन्। त्यस्तो कम्युनिस्टलाई मैले कुन कम्युनिस्ट भन्नु भन्ने कुरा आयो।
प्रमुख प्रतिपक्षी दलका नेता बोल्दै गर्दा सामान्यतया प्रधानमन्त्री सरकारमा सहभागी अन्य दलका पनि शीर्ष नेताहरू सहभागी हुने, सदनमा बस्ने, सुन्ने प्रचलन हुन्छ। प्रचण्ड बोल्दा चाहिँ केपी ओली सदनमा आएनन्। त्यसपछि उनले प्रचण्डले प्रधानमन्त्रीलाई खोजिराखे किन आएनन् भनेर। प्रधानमन्त्री प्रचण्ड चाहिँ बालुवाटारमा टिकटक स्टारहरूसँग गफ गरेको भिडियोहरू, फोटाहरू पछि सार्वजनिक भए। कसरी हेर्नुभएको छ यो विषयले?
त्यो यसमा त मेरो के छ भने प्रतिपक्षी दलको नेताले बोल्दाखेरि प्रधानमन्त्री बस्नै पर्छ भन्ने छ छैन नि। प्रतिपक्षी दलले बोल्ने बेला कहिले दिएको थियो भने पार्टीको अध्यक्षहरूलाई बोल्ने टाइम त पहिलो दिन दिएको थियो त। पहिलो दिन बोल्ने ठाउँमा आफ्नो हटाएन उनले, अनि उसले उसलाई पहिलेदेखि त्यो संस्कार के छ, दलका नेताहरू सिरियलली बोल्ने, उसले अर्कोलाई पठाइदिए। उसले त्यतिखेर चाहिँ त्यहाँ आएको त निक्लेर हिँडेको भए चाहिँ एउटा कुरो हुन्थ्यो। उसले अर्कोलाई पठाइदिइसकेपछि के भयो त भन्दाखेरि अब अर्कोपल्ट चाहिँ अब जति पाए बोल्यो भने उसले बोल्छ नि म कुदेर जानुपर्छ भने क्या कानुन छ? प्रतिपक्षी नेताले बोल्यो भने ऊ त अमेरिका छ भने फर्केर यहाँ आउनुपर्छ पर्छ छैन नि त। कानुनमा कहीँ लेखेको छ प्रतिपक्षी दलको नेताले बोल्दाखेरि अनिवार्य प्रधानमन्त्री उपस्थित हुनुहुन्छ, कुनै कानुन ऐन कानुन कहीँ लेखेको छ?
तर संसदीय प्रचलन त्यस्तो छ भन्ने कुरा हो।
सुन्न, कहीँ कसरी हुन्छ प्रचलन? पहिलो दिन हुन्थ्यो, पहिलो दिन तर उहाँले बोल्नु भएन नि, त्यही चुक्नुभयो नि त। पहिलो दिन नबोलेपछि चुक्नुभयो।
अब जतिखेर पाए म बोल्छु भने त चाहिँ आइज भन्ने, उसले कति 10 दिनदेखि 15 दिनदेखि त्यो टिकटकरहरूलाई यति बजे टाइम दिएको थिएँ, अनि ऊ त्यो मान्छे जनता होइन। अहिले फलोवर्स हेर्नुहोस् त, त्यो टिकटकरको बढी छ बरु प्रचण्ड कम छ, बुझ्नुभयो? त्यसैले तिनीहरूले के गर्ने भने त्यो टिकटक कसले बन्द गरेको थियो? टिकटक बन्द गर्ने प्रचण्ड होइन, खोल्ने को हो त? केपी ओली होइन। अनि टिकटक खोलिदिनु भएकोमा धन्यवाद दिन उनीहरू आए, अनि त्यो धन्यवाद ग्रहण नगर्नु, कहाँ मेरो प्रतिपक्षी दिन त त्यहाँ बसेको छ, फेरि मेरो प्रधानमन्त्री चैट पाल्यो भने डराउनु छैन उसलाई।
तर कतिपयले यो विषयमा चाहिँ के कमेन्ट,
एउटा प्रधानमन्त्रीको लागि सबै जनता बराबर हुनु भन्ने उसले देखायो।
तर जनताले चाहिँ कसरी कमेन्ट गरिरहेछन् भन्दा प्रमुख प्रतिपक्षी दलको नेता बोल्दा प्रचण्ड बोल्दा नगर,
कुन जनताले? त्यो जनता होइन, झोलेहरू हुन् तिनीहरू। तपाईँ भन्नु है त्यो जनता, तपाईँले कमेन्ट गरेको मान्छेहरू सब झोले हो। त्यो एमा माओवादीको मान्छे होलान्, राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छे होलान्, त्यो त कहाँ जनता?
यति जनता होइनन्।
त्यो जनतालाई त के कानुनमा लेखे, जनताले के कानुनमा के छ हेर्नु पऱ्यो। म तपाईँलाई के भने तपाईँ भन्नु सक्नुहुन्छ धारा यतिमा यसरी प्रतिपक्ष बोल्दाखेरि प्रधानमन्त्री बस्नुपर्छ भने कहीँ लेखेछ?
फेरि प्रधानमन्त्रीको अर्कोतिरबाट नि अर्को कोणबाट नि आलोचना भएको छ यो टिकटकरलाई भेटेको विषयलाई लिएर। हर्क साम्पाङ जो धरानका जनतालाई खानेपानी खुवाउँछु भनेर आए, उनले प्रधानमन्त्रीलाई भेट्न पाएनन्, समय पाएनन्, तर टिकटकरलाई भेट्दै हिँडे भन्ने तब्काबाट त्यो कोणबाट पनि आलोचना हुन्छ। त्यसलाई चाहिँ कसरी हेर्नुपर्छ?
तपाईँ यसो सुन्नुहोस्, तपाईँले टिकटकरलाई भेट्ने टाइम पहिले फिक्स थियो, कति दिन पछाडि अगाडिदेखि लिएको टाइम उनीहरूले बल्ल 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 दिएको। तर हर्क साम्पाङले भेट्ने टाइम त्यो सिंहदरबारभित्र पछि मात्रै खोजे मागेका। कुनै प्रधानमन्त्रीले एक महिना अगाडिदेखि अरूलाई टाइम दिन्छ, अनि त्यसलाई पहिले भेट्ने कि अहिले आइ भर्खर चाहिँ यो आउनुभयो, उसलाई त नभेटी हुँदैन, तपाईँहरू जानुहोस् भनेर अनिखेर लिएर जानुपर्ने त्यहाँ सिंहदरबारको गेटमा सम्बन्धित निकायमा जहाँ जानु उहाँले गर्नुभएको त। जस्तै खानेपानीको कुरा थियो, खानेपानीको मन्त्री नेरी अर्थमा दुइटालाई भेटेपछि भइहाल्यो नि, होइन र? प्रधानमन्त्रीलाई नै भेटेर सेल्फी खिच्नुपर्छ भन्छ र उसको पहिले सेड्युल हुँदैन र? तपाईँले हेर्नुहोस् त, एउटा कुरा बताउनुहोस् त, दुई ठाउँमा भेटेको छ नि त, दुइटैले त त्यहाँ भेट दिएछ नि त। एउटा प्रधानमन्त्रीको आफ्नो काममा पहिले बिजी हुन्थ्यो, उसको सेड्युलमा राखेको थिएन, फोनै उठाएन भन्नु, अर्थमन्त्रीले फोन उठाएन भन्थ्यो, आखिरमा त्यो के अरे खानेपानी मन्त्रीले पनि उठाएन, तर उनीहरू त बस्दैन त, आउँदैछ भने त मिडियामा आएछ। अनि भनेपछि के हुन्छ भने त्यसमा पनि तपाईँले बस उसले भोट दिएन भने कुदेर गयो अनि भेट मलाई अब म अहिले त्यहाँनिर सिंहदरबार जाउँ अनि के अरे बालुवाटारमा जाउँ अथवा झन् राजा ज्ञानेन्द्रलाई भेट्न म निर्मल निवासमा जाउँ, अब मलाई राजासँग भेट गर्नु पऱ्यो भन्यो भने मैले अब त पोखरा जाने कुरा छ, अनिखेर यहाँ भेट्छु भने मलाई भेट्न दिएन, आद्य यसो म विरोध गर्छु भनेर हुन्छ? हुँदैन नि त। सेड्युल हेर्नुपर्छ, कति कहिलेदेखि सेड्युल। तपाईँ यस्तो मिडियाको बुजुर्ग मान्छेहरूले झन् प्रधानमन्त्रीको सेड्युल कहिलेदेखि बन्छ भने थाहा पाउनु पऱ्यो। चटमिङ्नी टप्पट विवाह त हुन्छ थोरै, आज आयो अझै भेटिहाल्ने भन्ने हुन्छ? हुँदैन नि त्यसरी त। त्यसैले उहाँले त सिंहदरबारभित्र छिर्ने बेलामा भनेको कुरा र उहाँको सेड्युल पहिलेदेखि भयो, खाली भएको भए एउटा कुरा हुन्थ्यो। हेर्नुहोस् है तपाईँ यो कुरा भने। त्यसैले उहाँले नभेट्ने इच्छा व्यक्त गरेको होइन होला हेर्नुहोस् प्रधानमन्त्रीले। र उसलाई भेटेर पनि के चाहिँ हुन्छ त? भेटेर उनलाई भेट्नुभन्दा बरु नभेटेरै हर्क साम्पाङको पक्षमा हामी छौँ नि त। फेरि त्यहाँ भेट्दा ठुलो हुन्थ्यो, नभेट्दा के भयो? किन भेट्नुपर्ने मान्छेहरूलाई भेट्ने भयो, नदियो भने दिँदैन, जनता तपाईँ पक्षमा छन्।
सिंहदरबारभित्रै आगो लागेको घटना आज पनि घट्यो। सामान्य आगो लागि भए पनि त्यो घटना पनि एउटा सुरक्षाको दृष्टिकोणले हेर्ने हो भने सिंहदरबारभित्रै आगो लागि भयो भन्ने समाचारहरू आए,
सिंहदरबारमा आगो लागि भएर प्रधानमन्त्रीले पहिले राजीनामा दिएको थाहा छ नि तपाईँलाई?
फेरि त्यस्तो नियति दोहोरिरहन्छ।
होइन त। अब त्यसो भए त्यो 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 त्यत्रो ठुलो सुन्नुहोस् न, 7 रेक्टर स्केलको भूकम्प गइसकेपछि 4 रेक्टर स्केलको भूकम्पको पनि भ्यालु हुन्छ नेपालमा।
त्यति बेला त प्रधानमन्त्रीले राजीनामा दियो, अहिले पनि राजीनामा दिलान्।
तपाईँ तालको अहिले आओस् तपाईँ यहीँ बसेर इन्टरभ्यू लिइरहनुहुन्छ, ए आएछ सानो भन्नुहुन्छ नि त, होइन भन्नु त सातको एकपल्ट गइसक्यो नि त। त्यसो हाम्रो बानी परिसक्यो है सानो 4को आएछ भने वास्तै गर्दैन। त्यस्तै हो, त्यहाँ ठुलो आगलागी भइसकेको छ। यो झिना मसिना आगलागीको न्युज भन्नु भनेको त केही न्युज नभेटाएर मात्रै बनाए जस्तो मात्रै हुन्छ।
ठमेल एरियामा एक दुई दिन अगाडि मात्रै राति केही युवाहरू, अन्डरासुबीका केही युवाहरू, एमाले समर्थित विद्यार्थी सङ्गठनका युवाहरूले पुलिसलाई नै पिटेछन्, घाइते बनाएछन्, उनीहरू हस्पिटल। आजको दिनसम्म उनीहरूलाई नसमातेको भनेर पनि आलोचना भइरहेछ। व्यक्तिहरू डिफाइन्ड भइसक्दा, पत्ता लगाइसक्दा पनि किन नसमातेको भन्ने प्रश्न पनि उठिरहेछ। उनीहरूले चाहिँ हामी सरकार चलाउने मान्छे हो, सरकारका मान्छे हो, हामीलाई निर्देशन दिने भन्ने किसिमले प्रहरीसँग जाइ लाग्यो भन्ने कुराहरू पनि आइरहेछ। यसलाई कसरी हेर्नुहुन्छ? अलि एमालेका चाहिँ अलि अराजक भएको
तपाईँ तपाईँ फेरि यसमा फेरि गलत छ। त्यो प्रहरीलाई पक्रिन कसले रोकेको छ? तपाईँ आइडेन्टिफाई गर्ने त प्रहरी हो, नेताले आइडेन्टिफाई गरे होइन। अनि प्रहरी कुटाइ खाएको छ, अनि आफ्नै परिवारको मान्छेले कुटाइ खाएको छ, अनि त्यो परिवार पक्रिने अधिकार पनि उसैलाई छ। अनि उसले गएर पक्रिनु पर्दैन नि त, पक्रिनु उसै कमजोरी, प्रहरी कमजोरी हो नि।
यसमा सरकारको दबाब प्रभाव
नेपाल के त अब नेपालभरिको प्रहरीले आज हामी काम गर्दैनौँ भनेर स्थगित गर्दा हाम्रो प्रहरीले कुटाइखाएका छन्, आज हामी काम गर्दैनौँ भनेर रोकिदियो भने तपाईँलाई एउटा कुरा घटना बताइदिन्छु। सिराहा जिल्लामा तपाईँलाई बताइदिन्छु है, एकजना सिडिओले एउटा प्रहरी चौकीको सही साहबलाई दुई झापड हिर्काइदिएछन्, सहीलाई हिर्काइदिएको। त्यहाँको प्रहरीहरूले भन्नु सहीभन्दा तल सबै प्रहरीले विद्रोह गरे, के अरे यसरी हिर्काउनु पाइँदैन, त्यो पनि त्यो सिडिओ रक्सी खाएर कुटेको भन्थ्यो त्यहाँ। हेर्नु अब त्यहाँ खाएको थिएँ खाएको थिएन थाहा छैन, उसको परीक्षण कसले गर्ने र। तर भोलिपल्ट एकजना प्रहरी जवान बनेर एउटा विज्ञप्ति लिएर आए, हामी सबैजना यो सिडिओको लागि कारबाही यसरी गर्नु हुँदैन पाइँदैन भनेर। अनि विज्ञप्तिले अब विज्ञप्ति दिने मान्छेको भनिदिउँ फेरि त्यसलाई कारबाही गर्दैलान् त मलाई विश्वास गरेँ उसले दियो। अहिले नाउँ भन्दैन, अहिले पनि म नाउँ भन्दिनँ। एउटा प्रहरी जवान लिएर आयो मेरो घरमै, म कान्तिपुरको त्यतिखेर त्यहाँ रिपोर्टर थिएँ। यसो हेरेँ म पनि भनेँ किन यसरी कुटी सबै कथा लेखेछ नि त। त्यस पछाडि मैले सिडिओलाई सोधेँ, अनि सिडिओले त होइन भने, हेर्नुहोस् है सिडिओले होइन भने, अर्को उसँग गएको मान्छेलाई सोधेँ, उसले भने होइन त्यो त त्यो सहीले नै रक्सी खाएको थियो भने। हेर्नुहोस् है उनीहरूले सिडिओले रक्सी खाएको थियो भन्थ्यो, तर उसले सही नै रक्सी खाएको थियो भने। सही यहाँ नेपाली भने दलित समुदायको सही थियो, तर त्यो सही हिसाबसँग भेटिसक्यो उहाँ जीवनमा कहिले रक्सी खानुहुँदो रहेछ क्या। हेर्नु कति पर्व कति ठग्नु सकेको नि त, जीवनमा कहिले रक्सी नखाने मान्छे भएपछि मलाई के भने एउटा मलाई पनि विद्रोह जन्म्यो क्या, हे कारबाही गरेर गर्छ सिडिओ भने के हो त भनेर मैले न्युज लेखिदिएँ, सिडिओले रक्सी खाएर दुई जाब हिर्कायो भनेर लेखिदिएँ। कान्तिपुरले बक्स न्युज छाप्यो। त्यो सिडिओले मलाई कति दुःख दिन खोज्यो भन्दै त्यो कहानी फेरि कति भन्न सकिँदैन। तर प्रहरी त्यहाँ एकजुट भएको थियो नि त, होइन प्रहरी एकजुट भएको थिए, सिडिओको विरुद्ध मैले लेखिदिएँ, लेखेको लेखै भयो, खण्डन गर्नु परेन, भएकै घटना थियो। यसले के देखिन्छ भनेदेखि तपाईँलाई बताइदिन्छु, प्रहरी तर एकजुट हुनु पऱ्यो नि त, पत्रकारले साथ दिइहाल्छ नि, प्रहरीले पेन डाउन गर्नु पऱ्यो, प्रहरीले।